उपत्यकाव्यापी महोत्सव हुनसक्छ होला। त्यसै गरिकन ललितपुरमा चाहिँ मच्छिन्द्रनाथको रथ तान्नको लागि 17वटा अरू नगरपालिकाको मेयर साहबहरू, वडाध्यक्षहरू, उपमेयर साहबहरू सबै जानुभयो भने कस्तो हुन्छ होला? अथवा अब ठिमीमा चाहिँ त्यो जात्रा, बिस्केटमा जात्रा हुँदाखेरि सिन्दुर छर्कनको लागि अरू नगरपालिकाका मेयर साहबहरूलाई उहाँले इन्भाइट गर्यो भने कस्तो हुन्छ होला? मैले भन्न खोजेको चाहिँ के हो भने यो वास्तवमा हामीले यसलाई एकीकृत कसरी गर्ने भन्ने खालको कुराले संरक्षणको कुराहरूलाई महत्त्व राख्छ होला। जस्तो भनौँ अब टोखामा चाहिँ चाकु बन्छ भने अस्ति भर्खर के अरे यमरी पुनि गयो, अब माघे सङ्क्रान्ति आउँदैछ भने त्यो टोखाको चाकु भनेर प्रडक्ट बेच्ने, अथवा महालक्ष्मीमा त हामी सबैलाई थाहा छ होला होइन, महालक्ष्मीमा चाहिँ त्यहाँ राजथलाहरूले के भन्छ मनापु बनाउँछन्। त्यो मनापु अब धेरैलाई थाहा छैन। मनापु भनेको जुन चाहिँ इस्ट हो होइन, जुन चाहिँ जाँड रक्सी बनाउनुको लागि उपयोग गर्नुपर्छ, त्यसको लागि प्रख्यात भनेको चाहिँ लुबुमा त्यो मनापु बनाउँछन् राजथला जातिका मानिसहरूले, उनीहरूसँग त्यो स्किल छ होइन। अथवा लोप भइसकेको छ बुङमतीमा चाहिँ पहिला चाहिँ उनीहरू डोरीको लागि प्रख्यात थिए। यस्ता थुप्रै सुकुलको कुरा त भइ नै हाल्यो। जस्तै थुप्रै कुराहरू त्यसलाई इन्टरलिङ्क कसरी गर्ने भन्नको लागि मेयर साहबहरूको बिचमा मेरो विचारमा एउटा राम्रो इनिसिएसन, मैले चाहिँ यो सम्पदाबाट मात्र भनिनँ, हिजो चाहिँ मेयर्स फोरम भनेर उपत्यकाको जुन बनायो, मलाई एउटा अर्बन प्लानिङको कन्टेक्स्टमा मैले भन्ने हो भने साह्रै सराहनीय काम भएको छ। त्यो फोरमलाई यो नेटवर्किङको काममा उपयोग गर्न सकिन्छ कि सकिँदैन होइन? यदि सकिन्छ भने त्यहाँभित्रबाट त्यसमा त थुप्रै इस्युहरू छ। यो सम्पदा त एउटा इस्यु हो, अघि मैले भने जस्तै अरू विभिन्न जल्दो बल्दो इस्युमा जहिले पनि सम्पदा चाहिँ अलि पछाडि पर्ने गर्छ। त्यसैले त्यहाँभित्रैबाट सम्पदाको अलग्गै एउटा शाखा, उपशाखा अथवा उपसमिति के हुन्छ, योलाई संयोजन गरेर एउटा नेटवर्किङमा लिएर जान सक्ने हो भने हामीले एक ठाउँको पर्यटन अर्को ठाउँमा होइन, यो पर्यटन भन्दाखेरि धेरै हामीले अन्तर्राष्ट्रिय पर्यटकको रूपमा पनि नसोचौँ, त्यो त अझ एडेड भ्यालु भनेर भनौँ। त्योभन्दा भन्दा आन्तरिक पर्यटनलाई यदि हेर्ने हो भने यी महोत्सवहरू, यी कम्पिटिसनहरूले चाहिँ एक खालको चाहिँ जुन, किनभने काठमाडौँ हिजो जस्तो 6 लाख, 8 लाख, 10 लाख मान्छे बसेको उपत्यका भएन। उपत्यका चाहिँ 40 लाख, अब अहिले भर्खरै के अरे यो जनगणना भएको छ, त्यसले कति देखाउँछ, मेरो विचारमा त्यो 40 लाखभन्दा उँभो लाग्छ। भने त्यो अवस्थालाई उपयोग गर्ने हिसाबले पनि सम्पदा संरक्षणलाई सँगसँगै पर्यटनलाई प्रवर्धन गर्ने हिसाबले हामीले एउटा चाहिँ नेटवर्किङको कुराहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ।